ॐ श्री परमात्मने नमः। अथ पौखशुक्लैकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरोवाच। कथिता चैतया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौखस्य या भवेत्। किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्ट ऋषिकेशा त्वमेव पुरुषोत्तमः। श्रीकृष्णोवाच। शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौखस्य या भवेत् तस्या विधिं महाराज लोकानां सहिताय वै। पूर्वेण विधिना राजन् कर्तव्यै स प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्वपापहरा परः। नारायणेऽधिदेवस्यः कामदः सिद्धिदायकः नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरा भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्या राज्ञोऽथ राज्ञी च शैब्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै नैवात्मजनृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितं बहुकालतः किं करोमि क्व गच्छामि सुतप्राप्ति कथं भवेत्। न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैब्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवते। तावुभौ दम्पती नित्यं चिन्ताशोकपरायणौ पितरस्य जलं दत्तं कवोष्णामुपभुञ्जते। राज्ञा पश्चान्न पश्यामो योस्यान् सन्तर्पयिष्यति तेवं स्मरन्तोऽस्य पितरो दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजाप्यतप्यत न बान्धव न मित्राणि नामात्यः सुहृदस्तथा। रोचन्ते तस्य भूपस्य न गजासुपदातयः नैराश्यं भूपतेस्तस्य मनस्येवमजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलम् अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। पितृदेव मनुष्याणां नान्यत्वां त्वं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नरः। इह लोके यशस्तेषां परलोके शुभागतिः येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रा पौत्रा च लोका च भवेयुः पुण्यकर्मणां। पुण्यं विना न च प्राप्तिर्विष्णुभक्तिं विना तथा पुत्राणां सम्पदो वापि विद्यया चेति मे मति। एवं विचिन्त्यमानोऽसौ राजा सर्वं न लब्धवान्। प्रत्युषे चिन्तयत् राजा निशीथे चिन्तयत् तथा। तथा स्वात्मविनाशं वै विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः तिष्ठात्मदेहं प्रक्षीणमपुत्रत्वं तथैव च पुनर्विचार्यात्मबुद्ध्या आत्मनो हितकारणम्। अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम्। गम्भीरे विपिने राजा मृगपक्षिनिसेविते विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन्। बटानश्वत्थबिल्वांस खर्जुरान् पनसांस्तथा बकुलान् सप्तपर्णांस तिलुकां तिलकानपि शालास्तालां तमालांस ददर्श सरलान् नृप। इङ्गुदिककुम्भाशैव श्लेष्मातकविभीतकान् शल्लकीकरमर्दांस पटलान् खदिरानपि शाकांशैव पलाशांस शोभितान् ददृशे पुमान्। ददृशे पुनः मृगव्याघ्रवराहांस सिंहांस मृगानपि ददर्श भुजगान् राजा वल्मीकादविनिःसृतान्। तथा वनगजान् मत्तान् कलभैः ससङ्गतान् गवयान् कृष्णसारणश्च शृगालान् शकानपि वनमार्जारकान् क्रूरान् छल्लकाश्च मरानपि यूथपांस चतुर्दन्तान् करिणी गणमध्यगान्। तान् दृष्ट्वा चिन्तयामास आत्मनः सगजान् नृप। तेषां स विसरणमध्ये राजा शोकमवापः। महदाश्चर्यसंयुक्तं ददर्श विपिनं नृप। क्वचित् शिवारुतं शृण्वन्नुलूकविरुतं तथा तांस्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यग। एवं ददर्श गहनं नृपो मध्यं गतेरवौ। क्षुत्तृभ्यां पीडितो राज्ञ राजा इतस्तेतः धावती चिन्तयामास नृपतिः सां शुष्कगलकन्दरः। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं मया च तोषिता देवा यज्ञैः पूजाभिरेव च। तथैव ब्राह्मणदानैस्तोषितामिष्टभोजनैः प्रजाश्चैव यथा तथा कालं पुत्रवत् परिपालितः।
कस्मात् दुःखं मया प्राप्तमीदृशं दारुणं महत् इति चिन्ता परो राजा जगामाथग्रतो वनम्। सकृतस्य प्रभावेण सरोदृष्टं मनोरमं मानसेन स्पर्धमानं पद्मिनी परिशोभितम्। कारण्डवैश्चक्रवाकैराजहंसैश्चनादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैर्जलचरैर्युतम्। समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजा लक्ष्मीश्च वान् निमित्तैः सुवसंशिवि। सम्यात् परतरं चक्षुरपसव्यस्तथा करः पूरितस्तस्य राज्ञः संसितं शुभलक्षणम्। तस्य तीरे मुनिं दृष्ट्वा कुर्वन्ना नैगमं जपम् अवतीर्य हया तस्मान् मुनीनामग्रतः स्थितः। पृथक् पृथक् ववन्दे स मुनिस्तां संसितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवत्स प्रणम्य सः। हर्षेण महताविष्टो बभूव नृपसत्तमः तमुचुस्तेऽपि मुनयः प्रसन्ना स्मो वयं तव। कथयस्वाद्य वै राजन् यत्तै मनसि वर्तते। राजोवाच केयूय मुग्रतपसा काख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः। मुनय ऊचुः विश्वदेवा वयं राजन् स्नानार्थमिह चागतः माघो निकटमायात एतस्मात् पञ्चमेहनि। अद्य एकादशी राजन् पुत्रदा नाम नामतः पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम्। राजोवाच ममापि यत्नमुनय सुतस्योत्पादने महान् यदि तुष्टा भव सन्तो भवस्तो मे पुत्रो वै दीयतां शुभा। मुनय ऊचुः अस्मिन्नैव दिने राजन् पुत्रदा नाम वर्तते। एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्तप्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनीन् नत्वा पुनः पुनः आजगाम गृहं राज्ञा राज्ञी गर्भं समाददे। मुनिना वचनेनैव पुत्रदाय प्रभावतः पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत् पितरं तोषयामास प्रजापालो बभूवशः। एतस्मात् कारणाद् राजन् कर्तव्यं पुत्रदा व्रतं लोकानां चैतार्थाय तवाग्रे ग्रथितं तवाग्रे कथितं मया। एतद् व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदाविगं पुत्रं प्राप्य लोके तुर्मृतास्ते स्वर्गगामिनः। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत् अश्वमेधफलं लभेत्। हरि ओम तत्सत्। इति श्री भविष्योत्तरपुराणे पौषशुक्लैकादश्या पुत्रदानाम्न्यः माहात्म्यं सम्पूर्णम्। कृष्ण कन्हैया लाल की जय जय हो। पुत्रदा एकादशी माता की जय जय हो। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। मन्दारमूले वदनाभिरामं बिम्बाधरे पूरितवेणुनादं गोगोपगोपीजनमध्यस्थं गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की जय जय हो। अब यो एकैछिन पुत्रदा एकादशीको महात्म्य कथा आरम्भ हुन्छ। भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद रहेको छ। यो एकादशी महात्म्य अत्यन्त महत्त्वपूर्ण रहेको छ। सबैले घर घरमा बसेर यो एकादशी महात्म्यलाई श्रवण गर्नुहोला। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभएको छ भगवान श्रीकृष्णसँग, हे भगवान, कथिता चैत्वया कृष्ण सफलैकादशी शुभा, कथयस्व प्रसादेन शुक्ला पौखशया भवेत्। हे भगवाने, हजुरले मलाई सफला एकादशीको महात्म्य हजुरले श्रवण गराइसक्नुभयो। अब कृपा गरेर पौख शुक्ल एकादशीको महात्म्य मलाई बताउनुहोस् र त्यसको विधि के हो, व्रत गर्ने विधि र त्यसमा कुन देवताको पूजा गरिन्छ। हे पुरुषोत्तम भगवान, हे ऋषिकेश भगवान, मलाई त्यो बताउनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्लपौखस्य या भव्यते तस्या विधिं महाराज लोकानां च हिताय वै। भन्नुहुन्छ भगवान कृष्ण, हे युधिष्ठिर सुन, लोकको उपकारको लागि, कल्याणको लागि म पौख शुक्ल एकादशीको जुन विधि छ, महात्म्य छ, म तिमीलाई बताउँदछु, सुन। हे राजन, जुन विधि पूर्वोक्त विधिले गर्नुपर्दछ, जुन एकादशीको नाम हो पुत्रदा। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्व पापहरा परः। सम्पूर्ण पापलाई हरण गर्ने भएकी पुत्रदा एकादशीको महात्म्य म तिमीलाई भन्दछु, सुन भनेर भगवान कृष्ण युधिष्ठिर महाराजजीलाई भन्नुहुन्छ। सिद्धि प्रदान गर्ने र कामलाई दिनेवाला नारायण देवता हुन्। यो पुत्रदा एकादशीका देवता हुन् नारायण। चर र अचर यी तिनै लोकमा यी नारायण भन्दा अरू देवता कोही छैनन्। हे राजन, विद्यावन्तं यशस्वन्तं करोति च नरं हरि शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां। हे युधिष्ठिर सुन, पापलाई हरण गर्ने जुन कथालाई म भन्दछु, जुन सुन्नाले श्रवण गर्नाले मनुष्य विद्वान हुन्छ, यशस्वी हुन्छ, यशस्वी बन्दछ, त्यसलाई सुन। एउटा पुरानो कथा छ यस विषयमा, म तिमीलाई सुनाउँदछु। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञोऽथ राज्ञी च शैब्या नाम्नी विश्रुतः। अघि एकपटक भद्रावती नाम गरेको एउटा पुरी छ, त्यस पुरीमा सुकेतुमान नाम गरेका राजा राज्य गर्दछन् र उनकी रानीको नाम हो शैब्या। र ती राजा पुत्रहीन थिए, सन्तानहीन थिए। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। सन्तानका लागि ठुला ठुला मनोरथ, ठुलो ठुलो कामनाले समय व्यतीत गरे, तर सन्तान भएनन्। यसकारण राजा धेरै काल पर्यन्त धर्मको चिन्ता गर्दथे, अर्थात् धर्मलाई विचार गर्दथे। अब म कसरी सन्तान प्राप्त गर्ने, कुन धर्म गरौँ, कहाँ जाउँ, के गरौँ, कुन राष्ट्र, काहीँ पनि सुखी देखिएन। न राष्ट्रे न पुरे सौख्यम लेभे राजा सुकेतुमान शैव्यया कान्तया सार्धं प्रत्ययं दुखितो भवते। अत्यन्त दुखित भए र चिन्तित भएर शैव्या पत्नी सहितै उनी अत्यन्त दुखी रहन्थे। र रानी र राजा नित्य शोकमा निमग्न रहन्थे र उसका पितृहरूले दिएको तर्पित जललाई पनि उष्णपान गर्दछन्। राज्ञ पश्चान्न पश्यामो योस्यान् सन्तर्पयिष्यति इत्येवं संस्मरन्तस्य पितरो दुखिनो भवने। अत्यन्त दुःखले मूललाई जानेर राजा पनि अत्यन्त दुखी हुन्थे। बन्धु, पुत्र, सुहृद, मन्त्री सबै अत्यन्त दुखी थिए। हात्ती घोडा सबै रोचन्ते तस्य भूपस्य न गजाश्वपदातय। हात्ती घोडा पदचर यी राजालाई कोही पनि राम्रो लाग्दैनथे। त्यो राज्यमा भएका सम्पूर्ण धन सम्पत्ति सामग्री कुनै पनि राम्रो लाग्दैन थियो। चिन्ताले गर्दा उनी आफ्नो मनमा निराश भएका थिए। पुत्रहीन मनुष्यको जन्मको केही पनि फल छैन, किनकि पुत्रहीन भएको व्यक्तिको घर नै शून्य छ। नरस्य पुत्रहीनस्य नास्ति वै जन्म न फलम अपुत्रस्य गृहं शून्यं हृदयं दुखितं सदा। उसको हृदय सदा दुखित रहन्थ्यो, दुखित भएर रहन्थे ती राजा। पुत्रको बिना देवता पितृ मनुष्यको ऋणबाट कहिले पार हुन सक्दैन। यसैले प्रयत्नले मनुष्यले जसरी हुन्छ सन्तान प्राप्त गर्ने काम गर्नुपर्दछ। तस्मा सर्वप्रयत्नेन सुतमुत्पादयन् नरः। यस्तो विचार गर्न लागे ती राजाले। इह लोके यशस्तेषां परलोके शुभागतिः येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम्। यस लोकमा यस परलोकमा मोक्षलाई प्राप्त हुन्छ जसको 100 जन्मको पुण्यको उदय हुन्छ। जसको सन्तान छ भने दीर्घायु आरोग्य लक्ष्मी उसका घरमा हुन्छन्, पुत्र पौत्र इष्टमित्रहरू हुन्छन्। किनकि पुण्य र भगवान विष्णुको भक्ति बिना न त पुत्र न विद्या न धन प्राप्त हुन्छ। त्यसैले भगवान विष्णुको आराधना गर्नाले पुत्र धन विद्या प्राप्त हुन्छ। यस प्रकार रात दिन चिन्तामा ती राजा निमग्न भए। दुखी रहँदा कहिले आधा रातसम्म पनि उनी शोक गरिरहन्थे। एवं विचिन्तमानोऽसौ राजा शर्म न लब्धवान् प्रत्युषे चिन्तयत् राजा निशीथे चिन्तयत् तथा। सधैँ चिन्ता गर्दथे। अन्त्यमा उनले विचार गरे कि अब मेरो सन्तान भएनन्, पुत्र भएन भनेर आत्महत्या नै गर्ने विचार गर्न लागे। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः। विचार गर्न लागे। अब यो आत्महत्या गर्ने विचार गरेर फेरि उनले विचार गरे कि परलोकको दुर्दशा र निसन्तान हुनाले आफ्नो शरीरलाई क्षीण हुँदै गएको देखे र पुनः आफ्नो बुद्धिले आत्माको हित विचार गर्दै राजा घोडामा चढेर अब उनी घनघोर जङ्गलमा जाँदा भए। अश्वारूढ ततो राजा जगाम गहनं वनं पुरोहितादयः सर्वे न जानन्ति गतं नृपम्। त्यसपछि कसैलाई पनि थाहा नहुने गरी उनी घोडामा चढेर पुरोहित आदि कसैलाई पनि थाहा नहुने गरी घनाघोर जङ्गलमा जाँदा भए। मृग पक्षीहरूले युक्त गम्भीर वन भयानक जङ्गलमा मृग पक्षीहरूले युक्त त्यहाँ पुगे। अनेकौँ जङ्गलका वृक्षहरू हेर्दै घुम्न लागे। त्यहाँ बर, पिपल, बेल, खजुर, कटहर आदिका वृक्षहरू थिए। तिन्दु, तिलक, साल, ताल, तमाल, सरल, हिँगोट, अर्जुन नाम गरेका वृक्ष, पाटन, खैर, सक, पलास यी अनेकौँ वृक्षहरूले सुशोभित भएको घनाघोर जङ्गलमा पुग्दा भए। मृग, बराह, सिंह, बाँदर, वाल्मीकि आदि अजिङ्गर आदि भयानक जीवजन्तुहरू भएका जङ्गलमा पुगे। तथा वनगजान मत्तान कलभै सहसङ्गतान गवयान कृष्ण सारांश शृगालशकानपिः। वन बिरालो, सुरही, गाई, हात्ती, चार दाँत भएका हात्ती आदि सबै यस्ता घना जनावरहरूलाई राजाले देख्दा भए। त्यस्ता जनावरहरूलाई देखेर अब शोकाकुल भएका ती राजा अत्यन्त चिन्तित भएर त्यहाँबाट हिँड्न लागे। काहीँ स्यालको आवाज सुन्न लागे, काहीँ उल्लुहरूको आवाज सुन्न लागे। राजालाई अब भयानक रूपले हेर्न लागे। राजाले यस्ता पक्षीहरूलाई देखेर विह्वल भएर वनमा ती घुम्दा घुम्दा ती राजाले दिउँसो समयतिर गहन अत्यन्त घनाघोर जङ्गल देख्न लागे। अत्यन्त भोक लागेको छ, प्यास छ, घाँटी सुकिसकेको छ। यताउति भड्किँदै ती राजा चिन्ता गर्न लागे, मैले कुन चाहिँ यस्तो कुकर्म गरेको रहेछु र जसले गर्दा मलाई यस्तो दुःख मिल्यो भनेर चिन्ता गर्न लागे। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं मया च तोषिता देवा यज्ञैः पूर्वभिरेव च। मैले अब न पूजा यज्ञ देवतालाई सन्तुष्ट नै गरेको छु र समय अनुसार प्रजाहरूलाई आफ्नो पुत्र समान मैले पालना गरेको छु, समान मानेको छु। मिष्टान्न र दक्षिणा दिएर ब्राह्मणहरूलाई सन्तुष्ट पनि गराएको छु। यति सबै गरेर पनि मलाई यस्तो दुःख किन मिल्यो? चिन्तामा डुबेका राजा उदास भएर घोर वनमा गए। इति चिन्ता परो राजा जगा माथाग्रतो वनम। गए वनमा अगाडि गएपछि पुण्यका प्रभावले कुमुदिनीले सुशोभित मानु सरोवरमा एक महान असमान एक सरोवर देखे। जम्मा धेरै जसमा धेरै मगर माछाहरू जलचरहरूले सहित फुलेका कमलहरूले सुशोभित तथा राजहंस, चकोर र चक्रवाकले शब्दमान अत्यन्त फुलहरूले सुशोभित दिव्य जङ्गल सरोवर देखे। सरोवरका समीपमा राजालाई लक्ष्मीवान ऐश्वर्यवान धेरै मुनिहरूको आश्रम शुभ फललाई भन्ने ती ऋषिहरूले सूचना पाए र राजाको दाहिने आँखा र दाहिने हात समेत करकराउन लाग्यो, फरफराउन लाग्यो। यस्तो फुरण किन भएको होला भनेर राजालाई पनि शुभ लक्षण थाहा भयो। तस्य तीरे मुने दृष्ट्वा कुर्वाणान्नैगमं जपम अवतीर्य हया तस्मान् मुनिनामग्रतस्थितः। त्यो सरोवरको किनारमा मुनिहरूले वेद मन्त्र जप गरिरहेको देखि घोडाबाट ओर्लिएर मुनिहरूलाई प्रणाम गरे। प्रणाम गरेर फेरि व्रत गर्ने भएका मुनिहरूलाई पृथक पृथक वन्दना गरेर हात जोडेर दण्डवत प्रणाम गर्दा भए। कृताञ्जलि पुटो भूत्वा दण्डवच्च प्रणभ्यस हर्षेण महता विष्टो बभूव नृपसत्तमः। धेरै खुसी भएका ती राजा मुनिगणहरू पनि अत्यन्त प्रसन्न भएर भन्न लागे कि तिमी हाम्रा उप प्रसन्न छौ, के चिन्ता छ भन, वर माग भनेर भन्न लागे। के युग्र तपसकाख्या भवतामपि किमार्थमागता यूयं वदन्तु मम तत्त्वतः। अब म भन्छु तिम्रो नाम के हो? राजाहरूले सोध्न लागे। हामीहरू विश्वदेव हौँ, यहाँ स्नान गर्नका लागि आएका हौँ। हे राजन, आज पुत्रदा नामकी एकादशी हुन्। आज 5 दिनपछि माघ आरम्भ हुन्छ। पुत्रको इच्छा गर्नेलाई यो शुक्ल पक्षकी पुत्रदा नामकी एकादशीको जुन व्रत छ त्यो व्रतले पुत्र दिन्छन्। तिम्रा सन्तान छैनन् भनेर तिमीले भन्यौ, पुत्र प्राप्तिको लागि यो व्रत गर, पुत्र उत्पन्न गर्न मलाई ठुलो यत्न गर्नु छ। ती राजाले भने कि हे भगवान, हे मुनिवरे, मलाई ममापि यत्न मुनय सुतस्योत्पादने महाने, मलाई पुत्र प्राप्त गर्ने इच्छा छ। यदि तपाईँहरू मसँग प्रसन्न हुनुहुन्छ भने मलाई शुभ पुत्र दिवक्सियोस्। तब मुनि भन्दछन् कि आज मै पुत्रदा एकादशी हुने एकादशी, पुत्रदा एकादशीको महात्म्य यहाँ भन्दै हुनुहुन्छ। संसारमा प्रसिद्ध छन्, यसकारण पुत्रदा एकादशीको व्रत गर। हामीहरूको आशीर्वादले, केशव भगवानको प्रसादले तिमीलाई अवश्य पुत्र प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। यस प्रकार मुनिहरूको आज्ञाले पुत्रदा एकादशीको व्रत गरे तिनीले र द्वादशी पारण गरेर मुनिहरूलाई बारम्बार प्रणाम गरेर त्यो पुत्रदा एकादशीको व्रतको प्रभावले त्यो ती राजाकी पत्नीको गर्भ रहेको थियो, त्यहाँबाट अत्यन्त उत्तम सन्तान पुत्र पैदा भएको छ। पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्म कृते पितरं तोषयामास प्रजापालो बभूव सः। अब ती राजा आफ्नो प्रजापालनमा तत्पर भए र उनका सम्पूर्ण पितृहरू पनि सन्तुष्ट भए। यसकारण पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। पुत्रदा एकादशीले उत्तम सन्तान पुत्र पैदा भएर धन सम्पत्ति सुख शान्ति प्राप्ति हुन्छ। लोकानां चैतार्थाय तवाग्रे कथितं मया एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिदं भिगम। त्यसैले लोकहितको लागि मैले जो यो व्रत भनेको छु, मृत्यु लोकमा पनि जसले यो व्रतलाई गर्दछ भने तिनीहरूलाई लोकमा पुत्र प्राप्त भइसकेपछि मृत्यु पश्चात पनि स्वर्गका भागी हुनेछन्। र यो एकादशी महात्म्यलाई पाठ गर्नाले, श्रवण गर्नाले, सुन्नाले अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई बताउनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरिन्छ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव।
बोलिए सफल पुत्रदा एकादशी माता की जय जय हो। लक्ष्मी नारायण भगवान की जय जय।